दर्शकवृन्द नमस्कार, म हुँ शिवराज खनाल। म यति बेला क्रोएसियामा छु, जो युरोप भित्र पर्दछ र विशेष गरी यो ठाउँमा यो भिडियो बनाउनुको मुख्य कारण चाहिँ के छ भने यो स्थानमा आइसकेका एकजना रुकुमबाट यो स्थानमा आइसकेको एकजना दाजु हुनुहुन्छ र विशेष गरी उहाँको मुख्य काम भनेको यो ठाउँमा चाहिँ रोजगारीका लागि आउनुभएको थियो। उहाँले अहिले पनि ड्युटी गर्नुहुन्छ, आफ्नो काम गर्नुहुन्छ, तर त्यो बचेको समय जुन समय रहेको छ त्यो समयलाई चाहिँ व्यतीत गर्दै यो खाली ठाउँ जो उहाँ बस्ने घर यो रहेको छ, होस्टेल रहेको छ, यो होस्टेलमा उहाँ बस्नुहुन्छ र यो पछाडितिरको खाली ठाउँमा चाहिँ उहाँले नेपालबाटै खुर्सानी, डल्ले खुर्सानीको बिउ मगाएर उहाँले चाहिँ यो ठाउँमा बिउ रोपेर चाहिँ मनग्य आम्दानी गरिराख्नु भएको छ। त्यसैले चाहिँ यो भिडियो तयार गरेको छु। विशेष गरी उहाँले यहाँ उत्पादन गरेका खुर्सानीहरू क्रोएसियाभित्रका विभिन्न सहरहरूमा, जस्तै यहाँको नेपालको काठमाडौँ भने जस्तै क्रोएसियाको राजधानी जाग्रेब लगायतका विभिन्न स्थानहरूमा उहाँले चाहिँ यो खुर्सानी पुर्याइराख्नु भएको छ र खुर्सानी लिनका लागि पनि विभिन्न स्थानबाट यहीँ आउनुहुन्छ।
सत्य बुढा हो, सत्य बुढा मगर। मेरो घर चाहिँ पूर्वी रुकुम जिल्ला भूमे गाउँपालिका हो। अनि म आएको यहाँ क्रोएसिया, हाल अहिले युरोप क्रोएसियामा हो। क्रोएसिया आएको 14 महिना भयो हेर्नुहोस्। अब यस्तै हो, यहाँ खुर्सानीहरू यहाँको लोकलहरूले खाँदैन, त्यही भएको कारणले मैले चाहिँ नेपालमा बिउ मगाएर खुर्सानीहरू आफै उत्पादन गरेर यहाँ ड्युटीको टाइममा अब ड्युटी गरे पनि यसो फुर्सदको टाइममा क्याम्पको छेउमा अब खुर्सानी रोपेर अब यसो अलिअलि अब बजारतिर पनि पठाइन्छ। यहाँको लोकलले खाँदैन, नेपालीहरूले खुर्सानीहरू चाहिन्छ होइन। त्यही भएर अब किलोको चाहिँ 10 रुपियाँ बेच्छु, 10 रुपियाँमा बेच्छु मैले। अनि त्यो आइतबारको चाहिँ बिक्री हुन्छ धेरै। अहिले पनि आउनु भएको छ जाग्रेबदेखि। यहाँ आउनुलाई तपाईँको 2.5 घन्टा, झन्डै 2.5 घन्टा तपाईँको ट्रेनमा आउनुपर्छ जाग्रेब भन्ने ठाउँबाट।
त्यति टाढाबाट आउनुहुन्छ है।
हजुर,
अनि
चारजना आउनु भएको छ साथीहरू अहिले।
तपाईँले उत्पादन गरेको खुर्सानी कहाँ कहाँ जान्छ?
मेरो यहीँ वरिपरि नेपालीहरूले मात्रै हो, यहाँको क्रोएसियन लोकलले खाँदैन, यहीँको लोकलले खाँदैन। नखाएपछि नेपालीहरू जति छ यहीँ नजिककाहरूले। अब अहिले जाग्रेबबाट चाहिँ फर्स्ट ग्राहकहरू जाग्रेबबाट आउनुभएको छ चारजना, उहाँहरू हिजो आउनुभयो। अहिले उहाँहरूले झन्डै 6-7 किलोभन्दा बढी लानुहुन्छ।
तपाईँलाई कहाँबाट आयो यो खुर्सानी गरिसकेपछि लगभग यो चाहिँ केही हुन्छ, व्यापार गर्न सकिन्छ? यो भनेको तपाईँको पार्ट टाइम जब जस्तो पनि हो क्या, होइन?
म यो यस्तो यहाँबाट म आएको 2-3 महिनामा जाग्रेब भन्ने यहाँको राजधानी हो, त्यहाँ गएको थिएँ म। यहाँ खोर्सानी नपाउनाले त्यहाँ घुम्न गएको थिएँ, मसलाहरू यता त्यता पाउँछ नेपाली मार्केटमा। त्यहाँ गएपछि अनि नेपाली मार्केटमा तपाईँको आधी पाउले चाहिँ 1 रुपियाँ 50 पैसा पर्ने रहेछ त्यहीँ। अनि त्यसपछि म पनि यो हामीले पनि गर्दा हुन्छ त, हाम्रो क्याम्प वरिपरि ठाउँ खाली छ भनेर नेपालबाट मेरो वाइफलाई बुढीलाई बिउ मगाएर आउने साथीहरूको मगाएर आफै बिरुवाहरूभित्र जाडोको महिनाभित्र कोठामा बिरुवा लगाएर गर्मी सुरु भइसकेपछि बाहिर निकालेपछि हामी जेठान ज्वाइँ हुनुहुन्छ छौँ होइन, जेठान ज्वाइँले चाहिँ बाहिर यो यसो कम्पाउन्ड बारेर यो खाइदिन्छ भनेर साथीहरूले यो चाहिँ बारेर भित्र यो बनाएको छ। अनि बाहिर अलिअलि खानु त साथीहरूले खायो पनि भनेर बाहिर पनि रोपेको छ हामीले, बाहिर पनि हेर्न सक्नुहुन्छ तपाईँले।
कसरी मिलाउनुहुन्छ तपाईँले? अब आफ्नो ड्युटी छ होइन, अब तपाईँले ओभर टाइम पनि होला, दायाँ बायाँ बाहिर पनि सोच्नुपर्ने होला होइन, घर परिवारसँग पनि कुराकानी गर्नुपर्ने होला, कसरी समय मिलाउनु भएको छ? तपाईँको यो खुर्सानी बारीमा देख्दाखेरि चाहिँ मलाई एकदमै यो आइसकेपछि ओहो म कहाँ छु के छु भन्ने जस्तो लाग्यो क्या।
अब यो भनेको
कसरी मिलाउनु भएको छ समय?
आफैले नै चाहिँ हेर्नु सर, अब म्यानेजमेन्ट गर्नुपर्छ। अब फोन गर्ने टाइममा फोन गर्ने। अब 8 घन्टा मात्रै छ हाम्रो ड्युटी, हामी कोल्ड स्टोरमा प्याकिङमा, अनि हाम्रो ओभर टाइम हुँदैन।
हजुर हजुर।
8 घन्टा गरिसक्यो यहाँ टाइम कटाउनै गाह्रो हुन्छ। घरमा के दिनकै के फोन गर्ने बढी एकछिन एक दुई अलि एक दुईचोटि गऱ्यो होइन, खाली टाइममा यसो यहाँ आएर बाहिरतिर घुम्ने, तरकारी सरकारी उत्पादन। यो मात्रै नभएर हाम्रो धनियाँ हुन्छ, रायो साग हुन्छ। अब पुदिना पनि यहीँको लोकलको घरबाट मागेर लिएर मैले हेर्नु यो पुदिना पनि बनाएको छ। अनि रायो सागको अहिले सिजन छैन अहिले। अनि फर्सी पनि सिद्धियो, अब यहाँ फर्सी देख्न सक्नुहुन्छ, फर्सी छ। अनि त्यसपछि फर्सीको मुन्टा पनि सिद्धियो अहिले। तरकारीहरू आफै उत्पादन गरिन्छ त्यही हो।
फुर्सदको टाइममा।
के भन्न चाहनुहुन्छ नेपालबाट युरोप आउनेहरूका लागि? तपाईँ एउटा उदाहरणको पात्र पनि हुनुहुन्छ होइन, यहाँ आइसकेपछि आफ्नो जागिर छँदैछ, आफै पनि यस्तो गरिराख्नु भएको छ, के भन्न चाहनुहुन्छ नेपालबाट यहाँ युरोपमा आउने होइन, क्रोएसियामा आउने पब्लिकको लागि के भन्न चाहनुहुन्छ?
अब नेपालबाट आउनेहरूलाई अब हामी के भन्न चाहन्छौँ भने आफ्नो ड्युटी पनि छँदैछ, लगाएर अब खाली टाइममा किन बसिराख्ने होइन। पार्ट टाइम जस्तो यो मेरो भनेको पार्ट टाइम जस्तो हो कि, अब आफूले पार्ट टाइम गरेपछि अहिले नै दुई तिनजना लगिसक्यो। अब जाग्रेबबाट आउनु भएको छ, यहाँको राजधानी 2 घन्टा रेल चढेर आउनु भएको छ 4जना ल्याउन होइन। अनि उहाँहरूले अब आज झन्डै 6-7 किलो लाग्छ, झन्डै किलोको 10 रुपियाँ पर्छ होइन, 60-70 युरो अहिले आउँछ मेरो। अनि भनेपछि अब त्यही हो, मिहिनेत गर्नुपर्छ विदेश आएपछि। अब घर फ्यामिलीहरू हामीले छोडेर आएपछि यहाँ अलि 1-2 रुपियाँ भए पनि बचाउनुपर्छ है। 1 युरो यसमा कसले गरे?
पर्छ।
को पर्छ?
लामा भने चिन्नु?
केटाहरूले साग रोपेर गएर हामीले खाइदिनु।
यति बेला हामीसँग जाग्रेबमा बस्नुहुने एकजना दाजु हुनुहुन्छ, जो दाजुले यहाँ खुर्सानी किन्नकै लागि भनेर 2-3 घन्टा ट्रेनमा बसेर यो ताजा खुर्सानी खान पाइन्छ भनेर यो स्थानमा आउनुभएको छ। उहाँले के भन्नुहुन्छ, उहाँको कुरा पनि सुनौँ ल।
नरेश पाइजा, म चाहिँ जाग्रेबमा बस्छु। यहाँदेखि चाहिँ लगभग 2-2.5 घन्टा लाग्छ यहाँ आउनुको लागि। यहाँ चाहिँ हाम्रो नेपाली दाजुले खोर्सानी चाहिँ एकदम राम्रो उत्पादन गर्नुभएको रहेछ। त्यस कारणले गर्दा राम्रो खोर्सानी पाइन्छ भन्ने कारणले गर्दा, सुनेको कारणले गर्दा हामी चाहिँ यहाँ आउन सफल भयौँ। अब यहाँ आएर पनि खोर्सानीको चाहिँ लाइन एकदमै लाइन बढी लाइनमा बस्नु पर्दो रहेछ, तर पाइयो भाग्यवश।
कति बेर बस्नुभयो लाइनमा तपाईँ? कति थिए अगाडि किन्नेहरू?
किन्नेको लाइन चाहिँ यहाँ हजुरको थियो होला लगभग 25-26 जना थियो होला लाइन।
यहाँ चाहिँ खुर्सानी उत्पादन हुन्छ भनेर चाहिँ यहाँ चाहिँ फलाउनु भएको छ भनेर कसरी थाहा पाउनुभयो?
यहाँ चाहिँ हाम्रो एकजना साथी पनि हुनुहुन्थ्यो, प्लस पोइन्ट अब फेरि फेसबुकबाट पनि हामी देखिरहेको थियौँ। अनि त्यस कारणले गर्दा फेरि हामी खोज्दै खोज्दै यहाँ आइपुग्न सफल भएका छौँ।
के भन्न चाहनुहुन्छ यस्तो नेपालबाट आएको मान्छेले पनि खुर्सानी खेती गरेर होइन युरोपमा यस्तो राम्रो गरिराख्नु भएको छ होइन, धेरैलाई खुर्सानी जो नेपाली भनेको स्पाइसी खान्छ, पिरो खान्छ होइन,
हजुर।
के भन्न चाहनुहुन्छ उहाँको लागि?
म चाहिँ यहाँ जति पनि यहाँ क्रोएसियामा हुनुहुन्छ नि दाजुभाइहरूलाई, यदि तपाईँहरूलाई पनि चाहियो भने उहाँलाई सम्पर्क गर्नुहोला। उहाँलाई सम्पर्क गर्नुभयो भने तपाईँहरूले चाहिँ यो नेपालको एकदमै फ्रेस खोर्सानी, डल्ले खोर्सानी भन्छ है नेपालमा चाहिँ, यसलाई अकबरे पनि भन्छ, प्लस यसलाई फेरि ग्यास्ट्रिकको लागि पनि औषधि पनि भन्छन् है नेपालतिर। उहाँलाई सम्पर्क गर्न सक्नुहुन्छ।